रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रधानमन्त्री र मुख्यमन्त्रीहरूबीच भिडियो कन्फरेन्स जारी। कोरोना भाइरस रोकथामका लागि भइरहेको तयारी र रणनीति सहित पछिल्लो समसामयिक विषयवस्तुमा छलफल हुँदै। कोभिड-19सँग लड्न उच्चस्तरीय राजनैतिक संयन्त्र निर्माण अहिलेको प्राथमिकता नभएको विश्लेषकहरूको भनाई। महामारीका बेला आफ्नो भूमिका नखोज्न राजनीतिक नेतृत्वलाई सुझाव। कोरोना भाइरसको संक्रमण फैलिएका विभिन्न राष्ट्रमा लागू गरिएको लकडाउन तत्काल हटाउन खोजे त्यसको परिणाम घातक हुन सक्ने WHO को चेतावनी। विभिन्न प्रतिबन्धहरू खुकुलो बनाउने बारे छलफल भइरहेको भनाई। र कोरोनाका कारण स्थगित फुटबल गतिविधि तत्काल सुरु गर्नु गैर जिम्मेवारपूर्ण हुने फिफा अध्यक्ष इन्फान्टिनोको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग भिडियो कन्फरेन्स गरिरहनु भएको छ। कोरोना भाइरसले निम्त्याएको समस्या र पछिल्लो समसामयिक विषयमा छलफल भइरहेको प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। कोरोना भाइरस रोकथामका लागि भइरहेको तयारी र रणनीतिक छलफल रणनीति सहित पछिल्लो राजनीतिक रणनीतिका विषयमा छलफल गर्न प्रधानमन्त्री ओलीले सातै प्रदेशका मुख्यमन्त्रीसँग भिडियो कन्फरेन्स गर्नुभएको हो।
कोभिड-19को महामारीसँग जुझ्नका लागि उच्चस्तरीय राजनैतिक संयन्त्र निर्माण अहिलेको प्राथमिकता नभएको विश्लेषकहरूले बताएका छन्। संवादका लागि अरू धेरै मञ्चहरू उपलब्ध रहेको भन्दै उनीहरूले अहिले आफ्नो भूमिका खोज्ने बेला नभएको स्पष्ट पारे। रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा कुरा गर्दै विश्लेषक डाक्टर उद्धव प्याकुरेलले प्रतिपक्षी दल, नागरिक समाज, मिडिया आदि सबैले सहयोग गर्छु भनिरहेकै बेला अर्को समिति बनाउँदैमा ठोस उपलब्धि हासिल नहुने तर्क गर्नुभयो।
पुष्पकमल दाहालले चाहिँ राजनैतिक संयन्त्र उच्च स्तरीय भन्नुभएको छ, त्यो सर्वदलीय हो कि आफ्नै पार्टीभित्रको हो कि त्यो पनि केही बुझिरहेको छैन। अहिलेको सन्दर्भ चाहिँ के हो भने जनताले जुन अपेक्षा गरेका छन्, हामीसँग भएको स्रोत र साधनलाई उचित प्रकारले प्रयोग गरेर चाहिँ अहिलेको यो महामारीबाट लड्नको लागि चाहिँ मलाई लाग्छ अहिलेका संयन्त्र पनि खासै कामयाबी हुँदैनथे, तर सरकारले आफू लोकतान्त्रिक तरिकाले, पारदर्शी तरिकाले र जनतालाई मैले गर्न खोजेको छु है भन्ने एउटा आश्वासन दिने तरिकाले काम गर्ने हो भने अहिले भएका राजनैतिक संयन्त्र पनि कम थिएनन्। केलाई राजनैतिक संयन्त्र भन्ने? उहाँहरूको आफ्नै सचिवालय छ, त्यहाँ कति छलफल भएको छ तपाईँले देखिरहनु भएको छ। उप प्रधानमन्त्रीज्यूले संयोजन गरिरहनु भएको अर्को संयन्त्र छ, त्यस्तै संसद थियो, छलफलका लागि त विभिन्न ऊहरू थिए नि। अब
तर अर्का विश्लेषक श्याम श्रेष्ठले राजनैतिक दलको संगठन जो गाउँको ओडा तहसम्म क्रियाशील छन् उनीहरूलाई चलायमान बनाउन सकिए मात्रै उच्चस्तरीय राजनैतिक संयन्त्र अर्थपूर्ण हुने बताउनुभयो।
भूमिका मात्रै खोज्ने हो भने त यसको के प्रयोजन हुन सक्छ र? माथि गफसप मात्रै गर्ने, के थरी नेता भेट्ने गफसप गर्ने भएदेखि यसको प्रयोजन छैन। तर माथिदेखि तलसम्मको आफ्ना कार्यकर्ताहरू परिचालन गर्ने जो वडासम्मै छन् त्यो परिचालन गरेर लुकिरहेका संक्रमितहरूलाई ल्याउने, परीक्षणको घेरामा ल्याउने, उनीहरू संक्रमितै छन् भनेदेखि आइसोलेसनमा लैजाने, यो प्रयोजनको लागि सबै दलहरू एकताबद्ध हुन चाहन्छन् भनेदेखि यसको प्रयोजन छ।
महामारीका बेला जनतालाई विश्वासमा लिन सक्नुपर्नेमा सरकार त्यसैमा चुकेको विश्लेषक प्याकुरेलले उल्लेख गर्नुभयो। जनताका साना भन्दा साना चाहना र आकांक्षा सम्बोधन गर्न नसक्नेले जुनसुकै संयन्त्र बनाए पनि खासै अर्थ नराख्ने उहाँको भनाइ छ।
नेपालको सत्ता जसरी चलिरहेको देखिन्छ त्यो चाहिँ जनता केही पनि जान्दैनन्, जनताले बोल्न हुँदैन, हामीले गरेको कुरालाई चाहिँ ढाकछोपै गरेर जान सकिन्छ अथवा गर्नुपर्छ। जनताले क्वेसन उठायो भने ए यहाँनिर गल्ती भएछ, ठिकै छ, यसरी जान्छु भनेर आफू एउटा डेमोक्रेटिक सरकार जुन चाहिँ के अरे जनप्रतिनिधि भनिन्छ त्यसले चाहिँ त्यसरी गर्नुको बदला चाहिँ होइन म जस्तो जान्ने कोही छैन, मैले गल्ती गर्दैन भन्ने जुन एउटा पुरानो राणाकालीन जुन एउटा मानसिकताबाट सत्ता चलाउन खोजिरहेको छ त्यो नै प्रमुख चाहिँ समस्या हो, तर कुनै संयन्त्र समस्या हो जस्तो मलाई लाग्छ।
त्यस्तै अहिलेको अवस्थामा स्थानीय तहलाई बढीभन्दा बढी सक्रिय बनाउनु पर्नेमा विश्लेषक श्रेष्ठको जोड थियो। स्थानीय सरकारको सहयोग लिन संघीय सरकारले कन्जुस्याई गर्न नहुने उहाँको सुझाव छ।
केही कदमहरू राम्रा छन्, परीक्षणको दायरा बढाउने, लकडाउन गर्ने र सबैलाई क्वारेन्टाइन र आइसोलेसनमा ल्याउने त्यो तयारी ठिक ठिकै छ। तर जुन मात्रामा यसले टाइममै सिमानामा सिमाना क्लोज गर्ने, आवत जावत क्लोज गर्ने कुरा गरेको भएदेखि यो समस्या नेपालले भोग्नु पर्ने थिएन। तर जो गयो त्यो गयो। तर सरकारले सङ्घीय लेभलबाट तल्लो लेभल प्रदेश लेभलमा स्थानीय लेभलमा राम्रोसँग कोअर्डिनेसन गरिरहेको छैन। यो यदि स्थानीय तहको पनि वडा तह यदि राम्रोसँग मोबिलाइज गर्ने हो भनेदेखि यो समस्याको समाधान थियो।
पछिल्लो समय काठमाडौँ उपत्यका लगायतका स्थानमा कोरोना भाइरस संक्रमण त्रासमा उपचारका लागि अस्पताल जाने बिरामीको संख्या घट्न थालेको छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले 3 साता यता शंकास्पद बिरामीको संख्या करिब शून्यमा झरेको बताउनुभयो। केही साता अघि मात्र दैनिक करिब 50को संख्यामा बिरामीहरू अस्पताल आउने गरेकोमा हाल यो संख्या अत्यन्तै न्यून रहेको डाक्टर पुनको भनाइ छ। सोही तथ्याङ्कको आधारमा काठमाडौँ उपत्यकामा कोरोना भाइरस संक्रमणको जोखिम न्यून रहेको डाक्टर पुनको भनाइ छ। सरकारले आह्वान गरेको लकडाउनको पूर्ण पालना गरेमा जोखिम शून्यमा झार्न सकिने समेत डाक्टर पुनले बताउनुभयो।
लकडाउनको लगत्तै कोरोना जस्तो मिल्दोजुल्दो लक्षण लिएर आउने अथवा विदेशबाट आउने अथवा जो संक्रमण पुष्टि भएका छन् त्यही एउटै प्लेनमा आउने अथवा शङ्कास्पद कोही विदेशबाट आएको व्यक्तिसँग बसेर कोरोनाको लक्षणसँग मिल्दोजुल्दो भएका व्यक्तिहरू आउने त्यो क्रम चाहिँ धेरै थियो। तर ती अधिकांश मान्छेहरूको चाहिँ परीक्षण पश्चात धेरै जस्तोको चाहिँ अब त्यो समस्या अथवा कोरोना नै थिएन, जुन चाहिँ दुईटा केस बाहेक अरू त्यहाँ छैन, त्यो पनि लगभग लगभग पुरानो भइसकेको छ। तर त्यसपछि चाहिँ कुनै नयाँ केसहरू आएको छैन। र सरस्वती यदि तथ्याङ्कलाई केलाएर हेर्ने हो भने पनि पछिल्लो एक हप्तामा चाहिँ परामर्श लिन आउने अथवा परीक्षण गर्न आउनेको संख्या वाक्कै घटेको छ र अहिले चाहिँ लगभग लगभग धेरै कम अथवा फटाफट त्यस्ता खालका व्यक्तिहरू मात्र आएको देखिन्छ। अब यसलाई मैले चाहिँ एउटा नयाँ आशाको किरणको रूपमा लिएको छु। यद्यपि यो अलिक छिटो होला भन्नलाई। यसले एउटा एक प्रकारको सङ्केत के गर्छ भन्दाखेरि चाहिँ कतै हामी लगभग सुरक्षित अवस्थामा नै रहेछौँ।
सरकारले लकडाउनको घोषणा गरेको करिब करिब 3 साता बित्न लागेको छ। यो अवस्थामा अन्य व्यक्तिहरूमा संक्रमण नदेखिनु भनेको हामीले नेपालमा अब खतरा मुक्त हुँदैछ भनेर बुझ्न सक्ने अवस्था रहन्छ।
विभिन्न मानिसहरूको जो उच्च जोखिमका थिए अथवा शङ्का गर्न मिल्ने खालका थिए तिनीहरूको जाँच त योभन्दा अगाडि पनि हुँदै आएको अवस्था थियो। यसरी हेर्दाखेरि चाहिँ यो लकडाउन बढ्दै जाँदा यदि केही गरी शङ्कास्पद या त्योसँग मिल्दोजुल्दो, खास गरी कोरोना भाइरसको लक्षणसँग मिल्दोजुल्दो खालको मान्छेहरू आउन छोड्यो भने पक्कै पनि त्यो एउटा राम्रो सुखद समाचार हुन सक्छ भन्ने चाहिँ यो मेरो प्रारम्भिक प्रक्षेपण हो। यद्यपि मैले यो भन्दै गर्दाखेरि चाहिँ फेरि छुटाउनु हुँदैन, हामीले यो अहिले गरिरहेको लकडाउन कायम भयुन्जेलसम्म चाहिँ हामीले हाम्रो तर्फबाट हामी एउटा इमान्दार नागरिकको हिसाबले चाहिँ लकडाउनले पूर्ण पालना गर्नुपर्ने हुन्छ र हामीले जुन जुन अब सम्बन्धित निकायबाट जुन जुन प्रयासहरू भइरहेछ त्यसमा केही कमी कमजोरी छ भने त्यसलाई चाहिँ सच्याउँदै अथवा त्यसलाई चाहिँ पुनः आकलन गर्दै चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। र यसमा पनि अझ सबैभन्दा ठुलो भूमिका भनेको हामी स्वयंको हुन्छ। किन भन्दाखेरि हामीले नै अब यो जुन सरकारबाट निर्देशित जुन यो रिक्वेस्टहरू जुन आइरहेको छ त्यसलाई नै हामीले वास्ता गरेन र हामी जथाभावी गऱ्यो भने पक्कै पनि त्यसले चाहिँ राम्रो चाहिँ सङ्केत गर्दैन। त्यसले गर्दाखेरि चाहिँ अरू समस्याहरू थप्दै जान्छ। त्यही कारणले हामीले चाहिँ यो समयमा अलिकति संयमित भएर बस्नुपर्ने अवस्था चाहिँ छ।
गर्मी र हावाहुरीको मौसमसँगै सिन्धुलीको सदरमुकाम सिन्धुलीमाडी आसपासका सामुदायिक जंगलमा डढेलो लागेको छ। सामुदायिक वनहरूमा लागेको डढेलोको कारण संरक्षित वन नष्ट हुने तथा नजिक रहेका घरगोठमा आगलागी हुने भन्दै स्थानीय त्रसित छन्। सदरमुकामको च्याउकोट, कमलामाई, कोप्चे खोला लगायत दर्जनौं सामुदायिक वनमा लागेको डढेलो अझै नियन्त्रणमा आएको छैन। डढेलोका कारण संरक्षित साल तथा अन्य सालका रुखहरू, वनस्पति, चराचुरुङ्गी र जीवजन्तुलाई प्रत्यक्ष असर गर्ने वन कार्यालयले जनाएको छ।
हृदयघातबाट मृत्यु भएका नेपाली सेनाका प्रमुख सेनानी हृदयेश विष्टको शव लिन श्री एयरलाइन्सको जहाज आज बिहान सुडानका लागि उडेको छ। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेका अनुसार संयुक्त राष्ट्रसंघको सुडान मिसनमा स्टाफ अफिसरका रूपमा खटिएका विष्टको शव भोलि दिउँसो काठमाडौँ ल्याइनेछ। कोरोना भाइरसको महामारीका कारण विभिन्न मुलुकले गरेको लकडाउनका कारण यो चार्टर उडानको अनुमति लिन झण्डै 2 साता ढिलाइ भएको हो। सुडान पुग्न नेपाल हुँदै उड्नुपर्ने मुलुकहरू भारत, पाकिस्तान, मस्कट, साउदी अरब र सुडानका लागि परराष्ट्र मन्त्रालयले ओभर फ्लाइट रुट अनुमति लिदिएपछि नेपाली सेनाले निजी वायुयान कम्पनी श्रीको सीआरजे बमबार्डियर विमानलाई चार्टर गरेको र पठाएको हो। यो चार्टर उडानको खर्च संयुक्त राष्ट्र संघले बेहोर्ने सैनिक प्रवक्ता पाण्डेले बताउनुभयो। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेका अनुसार युएनको सुडान मिसनमा खटिएका प्रमुख सेनानी हृदयेश विष्टको चैत 17 गते हृदयघातका कारण मृत्यु भएको थियो।
नेपाली सेनाको व्यवस्थापनमा कर्णाली प्रदेश सरकारले सञ्चालन गरेको वीरेन्द्रनगर खुला मञ्चस्थित क्वारेन्टाइनमा बसेकाको रिपोर्टमा कोरोना संक्रमण नदेखिएपछि उनीहरूलाई घर पठाउन थालिएको छ। क्वारेन्टाइनमा 188 जना बसेकोमा 5 जना बाहेक सबैको स्वाबको रिपोर्ट नेगेटिभ आएको कर्णाली प्रादेशिक अस्पतालका डाक्टर केएन पौडेलले जानकारी दिनुभयो। 5 जनाको भने नमुना नपुगेपछि फेरि पठाउन लागि छ। क्वारेन्टाइनको नेतृत्व गरिरहेका सेनाको उत्तर पश्चिम प्रेतनाका सहसेनानी दयाराम ढकालले भोलि पर्सिसम्म क्वारेन्टाइन खाली भइसक्ने बताउनुभयो।
सरकारले जारी गरेको लकडाउन उल्लङ्घन गर्ने 67 जनालाई नुवाकोट प्रहरीले कारवाही गरेको छ। लकडाउनको अवज्ञा गरी बाहिर निस्किएका उनीहरूलाई सडकमै उभ्याएर कारवाही गरेको प्रहरीले जनाएको छ। यस्तै लकडाउनको समयमा चलाएको 9 थान मोटरसाइकल र एउटा स्कुटरलाई पनि आवश्यक कारवाहीका लागि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रमुख एसपी अभिनारायण काफ्लेले बताउनुभयो।
बाँके र बर्दियामा फैलिएको फौजी किराले मकै बाली सखाप पार्न थालेको छ। फौजी किरा नियन्त्रण गर्ने विषादी नपाउँदा मर्कामा परेका कृषकले गुनासो गरेका छन्। बर्दियाको बडैया ताल गाउँपालिका, बार बर्दिया, गुलरिया, मधुवन, ठाकुरबाबा लगायत नगरपालिकामा मकै बालीमा फौजी किरा फैलिएको छ। कृषि ज्ञान केन्द्र नेपालगंजका प्रमुख सागर ढकालले बाँके र बर्दियामा फैलिएको फौजी किराले करिब 80% मकै बाली प्रभावित भएको बताउनुभयो। बाँकेमा 2450 हेक्टर क्षेत्रफलमा कृषकले मकै बाली लगाएका छन्। बाँकेमा फौजी किराले पाक्न थालेको मकै बालीमा क्षति पुर्याउन थालेको हो। लकडाउनले यातायातका सवारी साधन नचल्दा वीरगंज लगायत ठाउँबाट विषादी आउन पनि सकेको छैन। विगत 2 सातादेखि मकै बालीमा फैलिएको किराहरू सक्रिय भएपछि चाँडै नियन्त्रणमा आउने सम्भावना कम हुँदै गएको स्थानीयले बताएका छन्। फौजी किराले पाक्न लागेको मकैको दाना टुक्रा टुक्रा पार्ने गरेको कृषि प्राविधिक बताउँछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरसको संक्रमण फैलिएका विभिन्न राष्ट्रमा लागू गरिएका लकडाउन तत्काल हटाउन खोजे त्यसको परिणाम घातक हुन सक्ने चेतावनी दिएको छ। जेनेभा भर्चुअल पत्रकार सम्मेलनमा WHOका प्रमुख डाक्टर टेड्रस एडहानोम गेहब्रेससले लकडाउन हटाउने निर्णय गर्नु पूर्व धेरै सोचेर मात्रै निर्णय लिनुपर्ने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। युरोपेली मुलुक इटली र स्पेनले लकडाउनलाई जारी राख्दै अन्य केही प्रतिबन्धहरूलाई खुकुलो पार्ने बताइरहेका बेला गेहब्रेससले यस्तो चेतावनी दिनुभएको हो। विभिन्न राष्ट्रका सरकारसँग मिलेर WHOले विभिन्न प्रतिबन्धलाई खुकुलो पार्ने रणनीति निर्माणका लागि छलफल जारी राखेको बताउँदै उहाँले तत्कालका लागि भने कुनै पनि निर्णय लिइहाल्नु हतार हुने स्पष्ट पार्नुभयो। कोरोना कहरका कारण चर्को आर्थिक मारमा परेका मुलुकहरूले पनि विभिन्न प्रतिबन्धहरूलाई खुकुलो बनाउने भने पनि त्यस बारेमा गहन रूपमा सोच्नुपर्ने समय भएको बताउँदै उहाँले युरोपेली राष्ट्रहरूमा संक्रमणको गति केही घटे पनि नियन्त्रणमा नआएको र अन्य मुलुकमा संक्रमण बढिरहेको भन्दै सचेत हुन आग्रह गर्नुभयो।
कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाउनेको संख्या विश्वभर 1,02,742 पुगेको छ। 16,99,856 जना संक्रमित मध्ये 3,76,518 जना पूर्ण रूपमा स्वस्थ भइसकेको जनाइएको छ। इटलीमा सबैभन्दा धेरै 18,849 जनाले ज्यान गुमाएका छन्। संक्रमितको संख्याको आधारमा अमेरिका सबैभन्दा अगाडि छ। त्यहाँ 5,02,876 जना संक्रमित पुगेका छन्। हालसम्म अमेरिकामा 25,38,888 जनामा परीक्षण भएको छ। अमेरिकामा 18,747 जनाको ज्यान गइसकेको छ। यद्यपि अमेरिकामा संक्रमितहरू अस्पताल भर्ना हुने क्रममा भने केही कमी आएको बीबीसीले उल्लेख गरेको छ। पछिल्लो समय 1%ले मात्र अस्पतालमा बिरामी बढेको जनाइएको छ।
अब खेल प्रसंग। स्थगित फुटबल लीग सुरु गर्नु अघि सबै खेलाडी र खेल अधिकारीको कोरोना परीक्षण गर्नुपर्ने आवाज उठेको छ। इङ्ल्यान्डको लीग म्यानेजर्स एसोसिएसनका प्रमुख कार्यकारी रिचार्ड बेभानले लीग पुनः सुरु गर्नु अघि खेलाडी, प्रशिक्षक, अफिसियल लगायत सम्पूर्णको कोरोनाको परीक्षणमा जोड दिएका हुन्। कोरोनाको महामारीको कारण इङ्ल्यान्डमा फुटबल गतिविधि अनिश्चितकालका लागि स्थगित छ। रिचार्डले खेलाडीको परीक्षण नगरेसम्म व्यवस्थापकहरू मैदान नफर्कने समेत बताए। सरकारले सबै ठिक छ नभनेसम्म लीग सुरु गर्न नहुने पनि उनको भनाइ थियो। उनले लीग सुरु गर्नु अघि कम्तीमा 3 साता तयारी आवश्यक पर्ने उल्लेख गरे।
फुटबलको सर्वोच्च प्रशासनिक निकाय फिफाले कोरोना भाइरसको कारण रोकिएको फुटबल सुरु गर्नु गैर जिम्मेवारपूर्ण हुने बताएको छ। अहिलेकै अवस्थामा फुटबल गतिविधि चाँडो सुरु गर्न खोज्नु हतारको निर्णय हुने उसले स्पष्ट पारेको हो। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले मानव जातिको सुरक्षाको अगाडि फुटबल केही पनि नभएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, कुनै खेल, लीग र अन्य प्रतियोगिता मानव जातिको सुरक्षालाई खतरामा पार्ने कारण बन्नु हुँदैन। खतरा मोल्नुभन्दा केही समय पर्खिनु उत्तम हुने उहाँको भनाइ छ। कोरोनाका कारण विश्वभरका घरेलु फुटबल हाल स्थगित छन्। महामारीकै कारण युरो 2020 र कोपा अमेरिका एक वर्ष पछाडि धकेलिएको छ। तर विश्वभर महामारी फैलिए पनि केही देशमा भने फुटबल सञ्चालनमा छन्। बेलारुस, बुरुन्डी, ताजिकिस्तान जस्ता देशको घरेलु फुटबल चलिरहेको छ। विश्व फुटबललाई कसरी पुरानै अवस्थामा फर्काउने र कहिलेबाट त्यो सुरु गर्ने भन्नेमा छलफल जारी रहेको उहाँको भनाइ छ। मानव जातिको सुरक्षाको प्रत्याभूति 100% गर्न नसकिएसम्म फुटबल सुरु गर्न दबाव दिन नहुने उहाँको तर्क छ। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी बासु र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।